अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालन हुँदै आइरहेको निःशुल्क स्वास्थ्य शिविर 36औं हप्तामा प्रवेश गरेको छ। आर्थिक र स्वास्थ्य सेवाको अभावमा बाँचिरहेका समुदायसम्म शिक्षा सहितको स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालन भइरहेको शिविर कार्तिक महिनाको दोस्रो साताको मंगलबार 36औं हप्तामा प्रवेश गरेको छ। शिविरमा स्वास्थ्य चेक जाँच गर्न आउनुहुने बिरामीहरूलाई लक्षित गरी फाउन्डेसनले विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेको छ। शिविरमा काठमाडौँ, भक्तपुर, ललितपुर सहित विभिन्न जिल्लाहरूबाट फाउन्डेसनले प्रदान गर्दै आइरहेको सेवाबाट बिरामीहरू निकै नै सन्तुष्टि छन्।
पहिला म बिरामी भएर यहाँ जचाउन आएको थिएँ यो चुजीमा। अहिले त्यो बिरामी हुँदा हुँदै मलाई चाहिँ राम्रो भएर म अहिले यही चुजीको चाहिँ भोलन्टर गर्दैछु, सेवा गर्दैछु। जो सके यथाशक्य सेवा गर्नलाई म एकदम खुसी छु, एकदम आभारी छु। यो चुजीलाई धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ स्वास्थ्य रहनलाई चाहिँ सादा खाना खाने, चिल्लो अमिलो पिरो कम खाने र स्वास्थ्यको लागि चाहिँ हामीले डाक्टरले जति जे जस्तो औषधि दिएको छ त्यो नियमित भने जसरी खायौँ भने हामीलाई राम्रो हुन्छ, फाइदा हुन्छ र हामीले चुजीलाई धन्यवाद पनि दिनुपर्छ। एकजना व्यक्तिले यत्रो संस्थालाई यस्तो ह्यान्डल गरेर यो ठाउँसम्म ल्याउँदाखेरि हामी सक्नेले केही दान पनि दिनुपर्छ। दान दियौँ भने केही न केही फाइदा हुन्छ। भोलि दानै नदिइकन हामी औषधि मात्रै लिन्छौँ खान्छौँ भनेदेखि हामीलाई त्यो घाटा नै हुन्छ। किनभने हामीले केही दसौँ त दान गर्नुपर्छ। 10 रुपियाँ कमाइयो भने 1 रुपियाँ पनि दान गर्न नसक्नु भने हामी मानव जीवन भएर राम्रो होइन। त्यस हुनाले हामीले राखे यहाँका यो चाहिँ यो बाँसको फुत्रुकेमा केही न केही चाहिँ दान दिएर गयौँ भने परत्रलाई हुन्छ, आफूलाई यही परत्रलाई नै हुन्छ। त्यस हुनाले सुजीलाई हामीले केही दान चाहिँ दिनैपर्छ, होइन भने हामीलाई त्यति राम्रो हुँदैन। किन भनेदेखि हामी हुनेले बढी दिउँ, नहुनेले थोर दिउँ, केही न केही चाहिँ दिउँ, थोरै भए पनि दान गर्नुपर्छ भन्ने मेरो एकदम इच्छा हो र म पनि गर्छु, सबैले गर्नुपर्छ। यहाँ आउने जतिले चाहिँ 50 पैसा होस्, 1 रुपियाँ होस्, 10 रुपियाँ होस्, जति सकिन्छ यथाशक्य चाहिँ दान गरौँ भन्ने मेरो भावना हो। सबैले यही गरौँ र म यसको बिरामीको हिसाबमा आएर यो भोलन्टरसम्म आउँदा म एकदम खुसी छु र यो चुजीलाई धन्यवाद दिन्छु।
यो राज्यले गर्न नसकेको कुरा चाहिँ यो संस्थाले गर्दै आएको छ। जब राज्यले धेरै थरी औषधिहरू 80-82 थरी निःशुल्क दिने भनेकोमा त्यो निःशुल्क दिने भन्ने बहाना मात्रै छ, त्यहाँ निःशुल्क औषधि केही पनि पाइँदैन। र यो संस्थाले चाहिँ यसरी हरेक किसिमको रोगीहरूलाई, विपन्न वर्गका, आर्थिक स्थिति एकदम कमजोरी भएका चाहिँ नागरिकहरूलाई चाहिँ निःशुल्क औषधि वितरण गरेर एकदम महान काम गरेको छ। र यहाँ चाहिँ धेरै किसिमका बिरामीहरू आउँछन्। यो संस्थाले यो निरन्तर रूपले सहयोग गरिरहन म आग्रह गर्दछु। यो संस्थाले धेरै मानिसहरूलाई चाहिँ औषधि पैसा नभएर औषधि खान नपाउनेहरूको लागि एकदम उद्धारै गरेको ठान्दछु म। यो एकदमै प्रभावकारी छ यो शिविर। यो चाहिँ यसलाई चाहिँ कन्टिन्यू गर्न म आग्रह गर्दछु। एकदमै प्रभावकारी छ र विपन्न वर्गले औषधि खान नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था भएन। यो एकदमै राम्रो कुरा हो। त्यसैले यो चाहिँ सधैँभरि नै यो संस्थाले यो सहयोग गरिरहोस् भन्ने चाहन्छु।
नेपाल मण्डलमा बसोबास गर्दै आइरहेका हजारौं बिरामीहरूले चेक जाँच गर्दै आइरहेका छन्। विशेषज्ञ डाक्टरहरूद्वारा उच्च रक्तचाप, नाक कान घाँटीको चेक जाँच, स्त्री रोग, बाल रोग, हाड जोर्नी तथा छाला सम्बन्धी विभिन्न प्रकारका रोगहरूको निःशुल्क उपचार हुँदै आइरहेको छ। बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको निःशुल्क स्वास्थ्य शिविरले भगवान बुद्धका शिक्षा र फाउन्डेसनका संस्थापक श्रद्धेय चोङयेन गुरुआमाको सदिच्छा अनुसार सामाजिक न्याय र करुणाका आधारमा जनजनसम्म स्वास्थ्य सेवा पुर्याउँदै आइरहेको छ। फाउन्डेसनले सामाजिक परोपकारी कार्य अन्तर्गत शिक्षा सहितको निःशुल्क स्वास्थ्य सेवासँगै मैत्री, करुणा र सद्भाव पनि प्रवाह गर्दै आइरहेको छ।